राष्टृय विज्ञान सम्मेलन। नेपालमा राष्ट्रिय स्तरको वैज्ञानिक सम्मेलन पहिलोपल्ट सन् 1955मा काठमाडौँमा आयोजना भएको थियो। सम्मेलनको आयोजना नेपालका केही प्राध्यापक, चिकित्सक, इन्जिनियर एवं कृषि विशेषज्ञहरूले स्थापना गरेको साइन्स एसोसिएसनले गरेको थियो। करिब 60 जना वैज्ञानिक एवं प्राविधिज्ञको सफल सहभागिता भएको उक्त एक दिने सम्मेलन सिंहदरबारको ग्यालरी बैठकमा सम्पन्न भएको थियो, जसमा 3वटा कार्यपत्र प्रस्तुत गरिएका थिए। देशमा पहिलोपल्ट आयोजना गरिएको उक्त विज्ञान सम्मेलनले त्यसबेला निकै ठूलो महत्त्व र चर्चा पाएको बताइन्छ। झन्डै 23 वर्षपछि सन् 1978 मेमा नेपाल विज्ञान तथा प्रविधि परिषदले प्रथम राष्टृय विज्ञान सम्मेलनको आयोजना गर्यो। यो 12 देखि 15 तारिकसम्म जम्मा 3 दिन चलेको थियो। नेपालको विकासको लागि विज्ञान प्रविधि नारा दिएको उक्त सम्मेलनमा वैज्ञानिक, प्राविधिज्ञ, शिक्षाविद र प्रशासक गरी 168 जनाको सहभागिता थियो र सम्मेलनमा कृषि, स्वास्थ्य, उद्योग, प्राकृतिक स्रोत, निर्माण सामग्री एवं विज्ञान र प्रविधिको व्यवस्थापन सम्बन्धी 6वटा कार्यपत्र प्रस्तुत गरिएका थिए। पहिलोपल्ट अनुसन्धानमा आधारित शोधपत्रहरू समेत प्रस्तुत गरिने गरी परिषदले नै सन् 1982 सेप्टेम्बर 22 देखि 24 सम्म प्रथम विज्ञान तथा प्रविधि काङ्ग्रेसको आयोजना गरेको थियो। नेपालमा विज्ञान तथा प्रविधिको विकास नारा बोकेको उक्त वैज्ञानिक भेलामा कुल 236 वैज्ञानिकको सहभागिता र 51 कार्यपत्र प्रस्तुत भएका थिए। सन् 1982मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास तत्कालीन रोनास स्थापना भएपछि प्रज्ञा प्रतिष्ठानले केही वर्ष बिराएर नियमित रूपमा राष्टृय विज्ञान तथा प्रविधि सम्मेलनको आयोजना गर्न थाल्यो। प्रतिष्ठानले सन् 1988 अप्रिल 24 देखि 29 सम्म पहिलोपल्ट यस्तो सम्मेलनको आयोजना गरेको थियो। जनताको आधारभूत आवश्यकताको परिपूर्तिको लागि विज्ञान प्रविधि नारा दिएको उक्त सम्मेलनमा जम्मा 308 वैज्ञानिकको सहभागिता थियो र 167 शोधपत्रहरू प्रस्तुत भएका थिए। उक्त सम्मेलनको एक प्रमुख उपलब्धि नेपालको पहिलो विज्ञान तथा प्रविधि नीतिको मस्यौदा तयार पार्नु रहेको थियो। यसैगरी नासले सन् 1994 जुन 8 देखि 11 सम्म दोस्रो राष्टृय विज्ञान तथा प्रविधि सम्मेलनको आयोजना गरेको थियो। गरिबी निवारणका लागि विज्ञान तथा प्रविधि नारा दिएको सो सम्मेलनमा 187 शोधपत्रहरू प्रस्तुत भएका थिए र करिब 700 वैज्ञानिकले भाग लिएका थिए। नासले आयोजना गरेको तेस्रो राष्टृय विज्ञान तथा प्रविधि सम्मेलन सन् 1999 मार्च 8 देखि 11 सम्म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सम्पन्न भएको थियो। त्यसबखत सम्मेलनको नारा राखिएको थियो, राष्ट्रिय विकासका लागि विज्ञान र प्रविधिको उपयोग। देश विदेशका गरी करिब 800 वैज्ञानिकहरूको सहभागिता रहेको उक्त सम्मेलनमा 289 शोधपत्रहरू प्रस्तुत गरिएका थिए। सम्मेलनको अवसरमा बौद्धिक सम्पत्ति अधिकार र उच्च पर्वतीय विज्ञान प्रविधिबारे दुई छुट्टा छुट्टै कार्यशाला गोष्ठीको पनि आयोजना गरिएको थियो। उक्त सम्मेलनको एक प्रमुख आकर्षण बनेको थियो प्रमुख व्याख्यानकर्ता एवं सन् 1985मा भौतिकशास्त्रमा नोबेल पुरस्कार विजेता जर्मन वैज्ञानिक क्लाउस फन क्लिट्सिङको सहभागिता। नेपालमा आयोजना गरिएको राष्टृय विज्ञान सम्मेलनमा एक नोबेल पुरस्कार विजेता वैज्ञानिकको सहभागिता भएको यो पहिलोपल्ट थियो। प्रज्ञा प्रतिष्ठानको तत्कालीन उपकुलपतिका हैसियतले यस पङ्क्तिकारले राष्टृय विज्ञान सम्मेलनमा प्रमुख व्याख्यानकर्तामा कुनै एक नोबेल पुरस्कार विजेता वैज्ञानिकलाई निम्त्याएर एउटा उच्च मापदण्ड स्थापित गर्न खोजेको थियो। सम्मेलनमा अधिकांश सहभागी नेपाली वैज्ञानिकका लागि एक नोबेल पुरस्कार विजेता वैज्ञानिकको व्याख्यान सुन्ने यो पहिलो अवसर थियो। नोबेल पुरस्कार विजेता वैज्ञानिकको उपस्थितिबाट विशेष गरी युवा वैज्ञानिकहरू निकै उत्साहित देखिएका थिए। सन् 2004 मार्च 23 देखि 26 सम्म नासले आयोजना गरेको चौथो राष्टृय विज्ञान तथा प्रविधि सम्मेलन नेपालको आजसम्मको इतिहासमा सम्भवतः सबभन्दा ठूलो वैज्ञानिक सम्मेलन थियो, जसमा देश विदेशका गरी करिब 1200 वैज्ञानिकको सहभागिता थियो र 542 शोधपत्रहरू पेश भएका थिए। सम्मेलनको नारा थियो, 21औँ शताब्दीमा विज्ञान र प्रविधि, नेपालको लागि चुनौती र अवसर। प्रमुख व्याख्यानकर्ताका रूपमा सन् 1995 को रसायनशास्त्रमा नोबेल पुरस्कार विजेता स्विस वैज्ञानिक रिचार्ड एन्स्टर्टलाई निम्त्याइएको थियो। बौद्ध दर्शनबाट अति प्रभावित र कला र विज्ञान दुवैका अनुयायी तथा नेपाल प्रेमी रिचार्ड एन्सर्टले कुनै बेला नेपालमा तयार भएका पुराना बौद्ध थाङ्का पेन्टिङमा प्रयोग गरिएका रङको रासायनिक अनुसन्धान समेत गरेका थिए। उनको व्याख्यान विज्ञान र हाम्रो भविष्य सम्मेलनमा निकै चर्चित भएको थियो। प्रत्येक राष्टृय विज्ञान सम्मेलनमा सहभागी वैज्ञानिक र शोधपत्रको सङ्ख्यामा निरन्तर वृद्धि भएको पाइन्छ। यसले देशमा बढ्दो वैज्ञानिक गतिविधिको सङ्केत गर्छ। यसैगरी अघिल्ला सम्मेलनमा पेश गरिएका अधिकांश कार्यपत्र आधारभूत विज्ञान विषयमा सीमित हुने गर्थे भने पछिल्लो समयमा आएर चिकित्साशास्त्र, इन्जिनियरिङ, वन विज्ञान, वातावरण विज्ञान, जैविक प्रविधि, खाद्य प्रविधि, कम्प्युटर विज्ञान तथा प्राविधिक विषयमा पनि थुप्रै कार्यपत्रहरू पेश भएको पाइन्छ। यसबाट नेपालमा विज्ञान तथा प्रविधिका नयाँ विषयहरूमा अध्ययन अनुसन्धानको क्रम बढ्दो छ भन्ने स्पष्ट हुन्छ।
सम्मेलनमा प्रस्तुत गरेका शोधपत्रमध्ये सबैभन्दा बढी 50% सम्म जीव विज्ञान र कृषि विज्ञानसँग सम्बन्धित हुने गरेको पाइन्छ। अधिकांश शोधपत्रहरू औसतमा करिब 40% त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं विद्यार्थीहरूबाट प्रस्तुत हुने गरेका छन्। तसर्थ त्रिभुवन विश्वविद्यालयलाई विज्ञानका क्षेत्रमा नेपालको एक महत्त्वपूर्ण अनुसन्धान केन्द्रका रूपमा लिन सकिन्छ। पछिल्लो समयमा सरकारी प्रयोगशालामा कार्यरत वैज्ञानिकहरूले पेश गर्ने गरेका शोधपत्रको सङ्ख्या क्रमशः घट्दै गएको पाइन्छ भने काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय एवं अन्य गैर सरकारी संस्थाका वैज्ञानिकहरूले पेश गरेका शोधपत्रको सङ्ख्या बढ्दो छ। आजसम्म नेपालमा आयोजना गरिएका प्रत्येक राष्टृय विज्ञान सम्मेलनको उद्घाटन तत्कालीन सरकार प्रमुखले गर्ने गरेको पाइन्छ। सरकार प्रमुखको उपस्थितिबाट विज्ञान प्रविधिको विकास सरकारको प्रतिबद्धता देखिए तापनि सम्मेलनको अवसरमा सरकार प्रमुखले दिने गरेका आश्वासन भने विरलै लागू भएका पाइन्छन्। केही वर्ष बिराएर विज्ञान सम्मेलनको आयोजना गर्ने परम्परालाई निरन्तरता दिँदै नासले आउँदो कार्तिक 25 देखि 27 सम्म पाँचौँ राष्टृय विज्ञान तथा प्रविधि सम्मेलनको आयोजना गर्दैछ। तर केही वर्षदेखि यस्ता सम्मेलनमा नासले प्रमुख व्याख्यानकर्ताका रूपमा एक नोबेल पुरस्कार विजेता वैज्ञानिकलाई निम्त्याउने गरेको परम्पराले यसपल्ट भने निरन्तरता नपाउने भएको छ। यसैगरी यस सम्मेलनको अवधि 3 दिनको मात्र हुने हुँदा वैज्ञानिकहरूलाई कार्यपत्र प्रस्तुतका लागि केही समयाभाव हुने देखिन्छ। उपयुक्त सम्मेलन स्थलको अभावका कारण विज्ञान सम्मेलनको आयोजना गर्न यसपटक आयोजक संस्था नासलाई केही समस्या परेको देखिन्छ। विगत केही वर्ष यता यस्ता सम्मेलनहरू नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सम्पन्न हुने गर्दथे। तर हाल उक्त सम्मेलन केन्द्र संविधान सभा र अनमिनको प्रयोजनको लागि प्रयोग भइरहेको हुँदा आउँदो विज्ञान सम्मेलनको लागि सो सम्मेलन केन्द्र उपलब्ध नहुने भएको छ। उपयुक्त सम्मेलन स्थलको अभावमा नासले नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको परिसरमा पाल टाँगेर केही वैज्ञानिक सत्र सञ्चालन गर्ने योजना बनाएको बताइन्छ। आवश्यक परे अन्य मुलुकमा जस्तै सम्मेलन कुनै एक सुविधायुक्त होटलमा पनि सञ्चालन गर्न सकिन्थ्यो। विगतमा नासले यसो गरेको पनि थियो। यसपटक पर्याप्त आर्थिक स्रोत जुट्न नसकेकाले पनि प्रज्ञा प्रतिष्ठानले आजको वैज्ञानिक युगमा राष्टृय विज्ञान सम्मेलन जस्तो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमलाई पालभित्र पनि सञ्चालन गर्नुपर्ने स्थिति उत्पन्न भएको हो। नेपाल गणतन्त्रमा प्रवेश भएपछि सम्पन्न हुन लागेको पहिलो बृहत विज्ञान सम्मेलनले आउँदा दिनमा देशमा विज्ञान प्रविधिको विकासका लागि नयाँ सरकारलाई एक स्पष्ट दिशानिर्देश गर्न र नयाँ बन्ने संविधानमा विज्ञान प्रविधिबारे उल्लेख हुनुपर्ने विवरणसहित संविधान सभालाई ठोस सुझाव दिन सके पाँचौँ राष्टृय विज्ञान तथा प्रविधि सम्मेलनको महत्त्व सान्दर्भिकता अझै बढ्ने थियो। यसैगरी देशमा बढ्दो वैज्ञानिक सङ्ख्या र गतिविधिलाई ध्यानमा राख्दै भविष्यमा 4-5 वर्ष बिराएर नभई कम्तीमा प्रत्येक 2 वर्ष एक निश्चित तिथिमा राष्टृय विज्ञान सम्मेलनको आयोजना हुनु आवश्यक देखिन्छ। कान्तिपुर, कार्तिक 16, 2065।